नमस्ते म्याम, मेरो नाम चाहिँ दिवाकर जोशी, सुदूरपश्चिम प्रदेश, जिल्ला दार्चुला, लेकम गाउँपालिका, वडा नम्बर 4। म चाहिँ यस वर्ष 2080 सालमा शिक्षा सेवा आयोगले प्रकाशित गरेको विज्ञापनमा यहीँ सोलुखुम्बु सल्लेरी जिल्लामा चाहिँ सिफारिस भएको छु र जसमा चाहिँ मैले थुलुङ दुधकोशी गाउँपालिका रोजेको छु र विद्यालय अहिलेसम्म चाहिँ ठेगान भएको छैन। अब चाहिँ त्यो गाउँपालिकाले पदस्थापन गर्नेछ।
सुदूरपश्चिमबाट पूर्वतिर आउनुभएको छ होइन, कस्तो लागेको छ?
मलाई चाहिँ धेरै राम्रो लागेको छ सर। यो सगरमाथा भनेको नेपाललाई परिचित गराउने, विश्व प्रवेशमा चाहिँ परिचित गराउने एउटा जिल्लाको रूपमा यो सोलुखुम्बु रहेको र यो सोलुखुम्बुको एउटा भौगोलिक बनावट, यहाँको सांस्कृतिक चालचलन, रहनसहन, यहाँका नदीनालाहरूले चाहिँ विश्वलाई परिचित गराएको छ। यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ यो वातावरणमा चाहिँ रमाउन पाएकोमा।
हजुर, तपाईँ कति वर्षपछि स्थायी हुनुभएको छ?
ए धन्यवाद हजुरलाई प्रश्नको लागि। म चाहिँ हाल ठ्याक्कै भन्नुपर्दाखेरि 31 वर्षपछि स्थायी हुनुभएको छु सर।
यो लामो समयपछि तपाईँ भनौँ, लामै समय भने माफ गर्नुहोला, लामो छोटो के भयो होइन।
हजुर, लामो नै भयो, हजुर हजुर
अनि यो यति समयपछि तपाईँ स्थायी बन्दाखेरि कस्तो लागेको छ? पहिला तपाईँ अस्थायी रूपमा शिक्षण गरिरहनु भएको थियो होला सायद होइन?
हजुर। म चाहिँ योभन्दा पहिला पनि शिक्षण पेसामा आबद्ध थिएँ। मेरो यो शिक्षण पेसाको समयावधि अलि चाहिँ लामै छ, किनकि मैले 2 वर्ष जति निरन्तर रूपमा अहिले सङ्घीय अनुदानमा चाहिँ त्यहीँ आफ्नै गाउँमा चाहिँ काम गरिरहेको थिएँ भने त्योभन्दा पहिला म गाउँपालिकाको अनुदानमा अथवा विद्यालयकै स्रोतबाट चाहिँ 7 वर्ष जति मैले त्यहाँ काम गरेँ र जम्मा चाहिँ मेरो 9 वर्षको अनुभव छ सर।
पहिला चाहिँ कुन स्कुलमा पढाउनुहुन्थ्यो सर?
म चाहिँ त्यही लेकम गाउँपालिका वडा नम्बर 4 श्री तमेराज आधारभूत विद्यालय बुढाकोटमा अङ्ग्रेजी विषय निम्न माध्यमिक तहमा पढाउँथेँ सर।
ल ल हुन्छ सर, सोलुखुम्बु आउनुभएको छ, तपाईँलाई धेरै धेरै स्वागत छ अनि धेरै धेरै बधाई पनि है त।
हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, thank you sir.
मेरो नाम देवदत्त भट्ट, घर बैतडी जिल्ला दोगडाकेदार 7। अहिले म सोलुखुम्बु जिल्लाबाट 1 नम्बरमा सिफारिस हुन सफल भएको छु।
ए, अब एक नम्बरमा सिफारिस हुनेले त रोज्न पाइन्छ भन्ने छ नि सर?
हजुर, मैले अहिले नगरपालिका रोजेको छु। अब स्कुल पछि रोजिन्छ 9-10 गतेतिर।
हजुर।
त्यसपछि कुन स्कुल रोज्ने, कहाँ जाने भन्ने अहिले निदो भएको छैन।
ए, कुन विषय सर हजुरको?
मेरो इङ्ग्लिस हो।
इङ्ग्लिसमा। अब हजुरले पहिला कहाँ शिक्षण गराउनुहुन्थ्यो?
मैले उतै कञ्चनपुरतिर बोर्डिङ स्कुलहरूमा पढाउँथेँ र लगभग 3-4 महिना जति यही सोलुखुम्बु जिल्लाको हिमगङ्गा माविमा पनि टिचिङ गरेको थिएँ।
हजुर, अब पश्चिमबाट यहाँ पनि पश्चिमबाट पूर्वतिर आउनुभएको छ, के छ तपाईँको अनुभव, के लागिरहेको छ त्यति टाढाबाट यता आउनुभएको छ?
त्यसपछि अब ठिकै छ, टाढाभन्दा मान्छे नेपालबाट मलेसिया, दुबई, कतार गइरहेका छन्, यो त हाम्रै देशभित्र हो नि, जहाँ भए पनि जागिर खाने हो।
हो
स्थायी भनेको स्थायी भन्ने उद्देश्यका साथ आयौँ। अब पढाउने काम हो, पढाउँछौँ हामी, त्यही हो।
हजुर, कति वर्षको
स्वर्ग नर्क पताल जहाँ भए पनि पढाउँछौँ हामी।
एकदमै राम्रो विचार। यहाँले कति वर्षको प्रयासपछि चाहिँ स्थायी बन्नुभयो यहाँ?
मैले त यो प्रयास त मेरो फर्स्ट निमावि हो, निमावि निस्केन, त्यसपछि चाहिँ यही प्रावि हो, प्राविमा निस्कियो।
कस्तो लागिरहेको छ अब तपाईँले निमाविमा प्रयास गर्नुभएको थियो तर प्राविमा नाम निस्कियो होइन, अलिकति तपाईँको अनुभव सेयर गर्नुहोस् न।
अब ठिकै छ, लाग्नु ठिकै लाग्ने हो, खुसी लागेको छ।
खुसी लागेको छ? कतिपय मान्छे चाहिँ होइन अब सोलुखुम्बु हुन्छ नि यो पेसागत रूपमा अथवा काम गर्नको लागि सोलुखुम्बु आउन अलिकति रुचाउँदैनन्, तर तपाईँले सोलुखुम्बु रोज्नुभयो, के रोज्नुपर्ने बाध्यता नै थियो कि यो?
होइन, त्यस्तो बाध्यता चाहिँ होइन। म त्यही हिमगङ्गामै टिचिङ गरिरहेको थिएँ, यहाँबाट नजिक पर्ने हुनाले चाहिँ ल भरिदेऊ न भन्ने उद्देश्यको साथ भरेको, त्यति मैले इन्ट्रेस्ट लिएर पनि भरे होइन। अब नाम निस्किसक्यो, खुसी छु, अब पढाउँछु, त्यही पेसामै लाग्छु भन्ने छ।
ल हस्, thank you sir, हजुरलाई बधाई पनि है त।
हस्, धन्यवाद, धन्यवाद। हस्।
हस्,
नमस्ते नमस्ते।
हजुरको नाम?
मेरो नाम राजेन्द्र प्रसाद पाण्डे, घर चाहिँ कञ्चनपुर जिल्ला, सुदूरपश्चिम प्रदेश, भिन्दत नपा वार्ड नम्बर 18 मा पर्छ।
हजुर। ए, हजुर पनि पश्चिमबाटै आउनुभयो है?
हजुर, एकदमै सबैभन्दा पश्चिम इन्डिया बोर्डर हो मेरो।
ए हजुर, उता चाहिँ पहिला के शिक्षणमै कुन स्कुलमा कता आउनु?
हजुर हजुर हजुर। म शिक्षणमा विगत 15 वर्षदेखि शिक्षण पेसामा लागेको थिएँ। अहिले आएर दोस्रो पटकमा स्थायी भए सोलुखुम्बु जिल्लाबाट 27 नम्बर खुल्लामा।
ए हजुर। ए, तपाईँहरूले फर्म चाहिँ सोलुखुम्बुबाट भर्नुभएको थियो?
हजुर हजुर, सोलुखुम्बु।
ए हजुर हजुर। अब पश्चिमबाट पूर्वतिर आउनुभएको छ अनि स्थायी पनि हुनुभएको छ, यहाँको एकदमै मिठो तितो के छ अनुभव अलिकति सेयर गर्नुहोस्।
अनुभव मैले अहिलेसम्म निजी बोर्डिङमा मात्र टिचिङ गरेको थिएँ, सरकारीको त्यति अनुभव छैन।
हजुर
अब सरकारीमा पनि बोर्डिङको हिसाबले नै ड्युटी गर्नेछ भन्ने आफ्नो आशा भरोसासहित आएको छु। जे भए पनि राष्ट्र सेवकको एउटा राष्ट्र सेवक हो। हामीले डाक्टर, पाइलट, इन्जिनियर पैदा गर्ने भनेकै टिचर हो।
त्यस कारणले गर्दा मैले शिक्षण पेसा नै रोजेको छु, त्यो कारणले गर्दाखेरि आएको।
एकजना चाहिँ उता अहेब हुनुहुन्थ्यो माथितिर।
हजुर, अब कस्तो छ भन्दाखेरि शिक्षामा पनि अब निजी विद्यालय र सरकारी विद्यालय भनेपछि अलिकति विभेद छ होइन। यहाँ अब निजी विद्यालयबाट आउनुभएको रहेछ, अब सरकारीमा तपाईँ प्रवेश गर्नुभएको छ नि, कस्तो के हुँदो रहेछ यसमा, के विभेदै छ साँच्चै?
साँच्चीकै विभेदै छ, अलि सरकारीमा अलि राजनीति हुन्छ जस्तो लाग्यो। निजीमा चाहिँ अब केहीजना व्यक्तिहरूले चलाएको कारणले गर्दा उनको अन्डरमा बस्नुपर्ने हुन्छ। अब यहाँ राजनीतिकरण हुन्छ, टिचरहरू त अब सबै योग्यता अब आयोगले नै पठाएर आएको हुन्छ। त्यहाँभित्र राजनीतिले गर्दाखेरि पार्टी पार्टी विभाजन भएर हुन्छ जस्तो लागेको छ। हाम्रो त अब प्राइभेटमा मैले गरेको अनुभवले गर्दाखेरि प्राइभेटमा त एकदमै अनुशासन पनि त्यत्तिकै, समयमा पुग्नुपर्ने, बिदा पनि कम पाइने, त्यस्तो किसिमको हुन्छ। तर अब सरकारीमा मैले सुनेको अब आफ्नो चाहिँ होइन पक्षको मान्छे हेड सर भए बिदा पनि पाइने, पालिकामा मान्छे भयो भने सरानी जान पाइने भन्ने हुन्छ, त्यस्तो हुन्छ भन्ने हो। त्यो चाहिँ अब राजनीतिबाट अलि पर राख्यो भने सरकारी विद्यालयका शिक्षक पनि एक से एक अहिले हाम्रो पाइराखेका छौँ। त्यसको हामीले सदुपयोग गर्न सक्यो भने एकदमै हाम्रो शिक्षा एकदमै राम्रो हुनेछ।
ल हुन्छ सर, यहाँलाई धेरै धेरै बधाई छ। हस्, thank you sir.
धन्यवाद म्याडम, मौका राखिदिनु भएकोमा।
हस्, ओके। हजुरको नाम सर? नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ इन्द्रबहादुर भण्डारी, ठेगाना चाहिँ बागचौर नगरपालिका सल्यान। र म चाहिँ यो यसपालिको चाहिँ शिक्षा सेवा आयोगबाट म सोलुखुम्बुमा चाहिँ सिफारिस भएको छु।
हजुर, कति वर्षपछि यहाँ स्थायी हुनुभयो सर?
म 33 वर्ष पछाडि चाहिँ स्थायी हुँदैछु।
स्थायी हुँदाको अनुभव कस्तो हुँदो रहेछ?
स्थायी हुँदा चाहिँ एकदम चाहिँ खुसी लागेको छ। धेरै सङ्घर्ष पछाडि चाहिँ स्थायी भइयो, यसमा चाहिँ खुसी नै लागेको छ।
हजुर, आज यो जुन अबिर खादा होइन लगाइरहनु भएको छ, अब यसले के जिम्मेवारी यहाँलाई प्रदान गरेको अनुभव भएको छ?
यसले चाहिँ धेरै जिम्मेवारी के अरे प्रदान गरेको महसुस भएको छ। शिक्षाको चाहिँ सबै म्यान पावरहरू उत्पादन गर्ने चाहिँ एउटा फ्याक्ट्रीको रूपमा चाहिँ शिक्षकलाई लगिन्छ, विद्यालयलाई लगिन्छ र एउटा उच्च खालको चाहिँ म्यान पावर उत्पादन गर्ने जिम्मेवारी चाहिँ राज्यले थपेको महसुस भएको छ। यो खाताले चाहिँ त्यो अर्थ राख्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, के लाग्छ यहाँलाई जस्तै पछिल्लो समयमा शिक्षा क्षेत्रमा अलिकति गुनासो बढी आइरहेको छ होइन, अब यो गुनासोलाई यहाँले गुनासो रहित बनाउनको लागि यहाँले कस्तो भूमिका खेल्नुहुन्छ?
शिक्षा क्षेत्रमा व्यापक गुनासो सुनिन्छ। यसलाई चाहिँ सबैभन्दा पहिला त यो प्रशासनिक शिक्षा प्रशासनलाई चाहिँ दरिलो बनाउनुपर्छ। राजनीति रहित वातावरणमा के अरे चाहिँ शिक्षकहरूलाई चाहिँ पढाउन सक्ने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। अन्यथा शिक्षामा चाहिँ जति बजेट लगानी गरे पनि बालुवामा पानी हाले सरह हुन्छ। त्यसैले चाहिँ यसमा चाहिँ यो निगम बेला बेलामा चाहिँ यो निगमन गर्ने, यो नियमन गर्ने जस्ता कुराहरू चाहिँ मा ध्यान दिनुपर्छ राज्यले।
हजुर सर, अब यी सबै तपाईँको हातमा छ होइन, र अब यहाँले पक्कै पनि एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने अवश्य पनि यसमा यहाँले भूमिका खेल्नुहुनेछ। यहाँलाई धेरै धेरै बधाई, शुभकामना।
Thank you.
हस्, thank you sir.